खादरजुङ यता टिम कोच कोच साहब यता भुर्जुङ खोला होइन? Final final final.
पुरुषतर्फको हाम्रो फाइनल खेल सुरु भइसकेको छ।
भ्याउँदैन भ्याउँदैन। अनि सुरुमा माइकिङ गरेर बेस्ट अफ थ्री भनिदेऊ।
समयको अभावले गर्दाखेरि आपसी सहमतिमा हामीले यसलाई बेस्ट अफ फाइभको आधारमा खेल्नुपर्नेमा बेस्ट अफ थ्रीको आधारमा खेलाइने यहाँहरू सबैले जानकारी गराउँछ।
हो बेस्ट अफ थ्री ठोक्का भाइ, जसले हान्यो त्यसले जान्यो, जो बस्यो त्यो निदायो। नाम भन्न भाइ हो अब।
ल ओ सम तलबाट भन्छ, अभिषेकले भन्छ फ्याट फ्याट भन्छ बाबु।
पावर के भयो फास्ट, बेस्ट अफ थ्री हो, जसले हान्यो त्यसले जान्यो, बस्यो भने सुत्यो, उतान उठान भयो भाइ हो।
सिन्धुलीगढी क्लबका खेलाडी साथीहरूको नाम यस प्रकार छन्: शिवमान गुरुङ, सूर्य गुरुङ, कैलाश गुरुङ, विष्णु गुरुङ, रोहन गुरुङ, राकेश गुरुङ, सागर गुरुङ, सन्तोष पौडेल, आशिष गुरुङ, भुटानी गुरुङ, चन्द्रमान गुरुङ। Team coach Bhujungla क्लबका खेलाडी साथीहरूको नाम यस प्रकार छन्: Nikesh Gurung jersey number 9, Milan Tamang jersey number 3, Samir Gurung jersey number 4, Antim Gurung jersey number 5, Dipesh Tamang jersey number 5, Vivek Tamang jersey number 7, Dilan Bhujel jersey number 8, Hira Tamang, Rayan Gurung, Tekbahadur Rana, Sajan Tamang.
भाइ पछाडि है, पछाडि नम्बर गर्ने पछि भाइ। या भेरी गुड भेरी गुड, एकदम एकदम बिहा नगरेछ भने भर्ती होला, केटी राम्रो केटी पाउनु होला है।
गुराँसे भूमि क्लब र विश्वगणा क्लब तर्फको कुनै दुई गतिविधि कृपया गरेर सचिवालयमा सम्पर्क राखिदिनु होला। गुराँसे भूमि क्लब र विश्वगणा क्लब तर्फको कुनै टिम प्रतिनिधि सचिवालयमा सम्पर्क राखिदिनु होला। हास्यमा गरेको छ भुजुङगोला 6-6 भने सिन्धुलीगढी युथ क्लब 3।
यो गेम भएको स्थान कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाको ल्वाङ घलेल गाउँको घलेल दिग्री हो।
आफ्नो अङ्क बढाउँदै सिन्धुलीगढी युथ क्लब अङ्क रहेको छ 4-6।
सबैलाई पछि पार्दै पोखराको तातो पानी स्थित गण्डकी ट्राउट माछा फारम छ नि, हो त्यही ठाउँको खादरजुङ र भुजुङ खोला,
अङ्क रहेको छ 5-6।
त्यहाँको त्यो खोलालाई भुजुङ खोला भन्छ। दुईजना एकै दुईटा टिम एकै ठाउँका एकै एरियाका सोल्टीहरू हो।
आफ्नो अङ्क बढाउँदै भुजुङगोला अङ्क रहेको छ 7-5।
छिमेकी। अब यता घाचोक लाचोक ल्वाङ घलेल इदी खोला सबलाई पार गर्दै भुजुरुङ खोलाका दुई छिमेकी गाउँको फाइनलमा भिडन्त भएको छ।
आफ्नो अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 6-7।
लेडिज गेम पनि भएको रहेछ। सबैलाई पछि पार्दै पोखराको भकुण्डे स्थित शान्ता माविका विद्यार्थी बहिनीहरूले सिल उडायो।
आफ्नो अङ्क बराबर बनाउँदै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 7-12।
म एक्स आर्मी होइन, एक्स
फेरि पनि अङ्क थप्दै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 8-7।
लेक साइडमा 25 वर्ष दोकान गरियो। लकडाउन लाएर दोकानमा तालाबन्दी भयो।
बल आउट, जसको फाइदा सिन्धुदेउराली युथ क्लबलाई। हालसम्मको अङ्क रहेको छ 9-7। सिन्धुदेउराली युथ क्लब खरजुङ 9-6 भने भुजुङखोला युथ क्लब 7।
गलकोट जाने हो केटा हो। वरदान 21 जय सिल्दुजुरे। विजय गुरुङ भन्नुहुन्छ खादरजुङ विन हुनुपर्छ, तगडा खेल्यो भने अवश्य हुन्छ।
आफ्नो अङ्क बराबर बनाउँदै भुजुङखोला युथ क्लब, अङ्क रहेको छ 9-बराबर। अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 10-9। फेरि पनि अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 11-9। अङ्क बढाउँदै भुजुङखोला युथ क्लब, अङ्क रहेको छ 10-11। अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 13-10। फेरि पनि अङ्क बढाउन सफल सिन्धुदेउराली युथ क्लब, अङ्क रहेको छ 14-10। अङ्क बढाउँदै भुजुङखोला युथ क्लब, अङ्क रहेको छ 11-14।
अङ्क बढाउँदै भुजुङखोला युथ क्लब अङ्क रहेको छ 12-15। बल आउट, जसको फाइदा सिन्धुलीगढी युथ क्लबलाई। हालसम्मको स्कोर रहेको छ 17-12। सिन्धुलीगढी युथ क्लब 17 छ भने भुजुङखोला युथ क्लब 12।
गलकोटमा गेम आजैबाट सुरु भयो है।
राम्रो स्पाइक, जसको फाइदा सिन्धुलीगढी युथ क्लबलाई। हालसम्मको अङ्क रहेको छ 18-12। आफ्नो अङ्क बढाउँदै भुजुङखोला युथ क्लब अङ्क रहेको छ 13-18। बल आउट, जसको फाइदा भुजुङखोलालाई। अङ्क रहेको छ 14-18।
समयको अभावले गर्दा हामी फेरि पनि आफ्नो पुरस्कार ग्रहण गर्न आउनु हामी घोडादौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएका प्रगति खड्कालाई आफ्नो पुरस्कार ग्रहण गर्न आउनु हार्दिक अनुरोध गर्छु। घोडादौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएका बलबहादुर खड्का कृपया मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्छु र उक्त पुरस्कार दिनुहुन आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिहरूलाई हार्दिक अनुरोध गर्छु।
खादरजुङ तात्यो भुर्जी
हालसम्मको अङ्क रहेको छ 20-15। अङ्क जोड्न सफल भुजुङखोला युथ क्लब अङ्क रहेको छ 16-20।
घोडादौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएका बलबहादुर खड्काजीलाई आफ्नो पुरस्कार लिन आइदिनु हार्दिक अनुरोध गर्छु र पुरस्कार ग्रहणको लागि समन्वय गर्नु हुन म अनुरोध गर्दछु। र उहाँले 3 किलोमिटरको जुन बाटो छ, 3 किलोमिटरको बाटो 14 मिनट 20 सेकेन्डमा पुरा गरेको उहाँको जानकारी गराउन चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो 14 मिनट 20 सेकेन्डमा।
इङ्ग्लिसमा भनिदेऊ क्या, सेकेन्ड सजिहाल्यो नि, के सकिहाल्यो नि। अब त्यो उपरेक्ष के के भन्दा कति गाह्रो हुन्छ। यसले
23औँ लोसार घमाइन उत्सवमा जुन घोडादौड प्रतियोगिता राखेको थियो, उक्त घोडादौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएका मासुस्ता गाउँपालिका नागी निवासी बलबहादुर खड्काजीले 3 किलोमिटरको बाटो घोडादौडबाट केवल 14 मिनट 20 सेकेन्डमा पार गरेर द्वितीय स्थान हासिल गर्न सफल भएको यहाँहरू सम्मान गर्न चाहन्छु र उहाँले आफ्नो पुरस्कार पनि ग्रहण गरिसक्नु भएको छ। धन्यवाद।
ओके ओके, बधाई हो।
आफ्नो अङ्क बढाउँदै हजुरधुरा युथ क्लब, अङ्क रहेको छ 19-21। अङ्क बढाउँदै सिन्धुपाल्चोक युथ क्लब, अङ्क रहेको छ 22-19।
ए चार्जरको तार ल्याउनु त बुढा, एकछिन त्यो चार्ज हानौँ।
त्यसै घोडादौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। प्रथम स्थान हासिल गर्नुभएको थियो सुमित गुरुङले। उहाँ नेपाल गाउँपालिका वडा नम्बर 11 निवासी हुनुहुन्थ्यो। समयको अभावले गर्दाखेरि उहाँले हिजो नै आफ्नो पुरस्कार लिएर गइसक्नु भएको पनि हामी जानकारी गर्न चाहन्छौँ।
अरूलाई सोध्नु न त, पावर ब्याङ्क दिन्छु मैले।
बल जालमा, जसको फाइदा सिन्धुपाल्चोक युथ क्लबलाई, अङ्क रहेको छ 23-20।
ठोका खादरजुङ,
अङ्क बढाउँदै सिन्धुपाल्चोक युथ क्लब, अङ्क रहेको छ 17-20।
खादरजुङ काट्यो।
Game over.
set खा।
अहिले भएको पहिलो सेटमा खादरजुङले जित हासिल गर्न सफल भएको छ र हामीसँग समयको अभाव भएको हुँदा हामीले कार्यक्रमहरूलाई अलिकति कच्याकुची पारेर अगाडि बढिरहेका छौँ र हामीसँग समयको अभाव भएको हुनाले आजका प्रमुख अतिथि प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष आदरणीय तेजबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य अथवा आफ्नो मन्तव्य दिन हुन अनुरोध गर्छु।
छोटो मिठो बोल्नु।
हस्, धन्यवाद छ यहाँहरू सबैलाई। यहाँहरू सबैलाई तमु ल्होछार 2078 को हार्दिक मङ्गलमय शुभकामना। यो सुन्दर गाउँमा 23औं ल्होसार प्रतियोगिता यो महोत्सव अन्तर्गत विभिन्न विधाहरूमा जुन कार्यक्रम गरेको थाहा हुन आयो, आज यो भलिबलको फाइनल खेलका यो समारोहका अध्यक्ष राम गुरुङज्यू, विशेष अतिथिको तरुण बानियाज्यू, पोखराबाट प्रदेश खेलकुदका मेरो मित्र केशव पाठकज्यू आउनु भएको छ, जिल्ला खेलकुदका हाम्रो तिलकजी आउनु भएको छ, यहाँ विभिन्न राजनैतिक पार्टीका नेतृत्वका साथीहरू हुनुहुन्छ र यो कोअर्डिनेसन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ कास्की जिल्ला खेलकुद विकास समितिका सदस्य र यो गाउँको वासी हाम्रो रुमबहादुर गुरुङज्यू समाजसेवी हुनुहुन्छ। खेलाडी भाइ बहिनीहरू, आमा दिदी बहिनीहरू, यहाँहरू सम्पूर्णलाई आज तपाईँहरूको माझमा यो सुन्दर गाउँमा सुन्दर कार्यक्रममा उपस्थित हुन पाएकोमा म ज्यादै खुसी छु। म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गतिविधि गरिराख्दाखेरि कहिलेकाहीँ अप्रिय घटनाहरू, झगडाहरू भइरहेको हामी पाउँछौँ, तर यहाँ निर्विवाद रूपमा अहिले फाइनल खेल भइरहेको छ। खेलाडीहरू अनुशासित हुन जरुरी छ। स्पोर्ट्सम्यानसिप भन्छ, जसले जितेको छ, जो हार्छ त्यसले हार स्वीकार्नुपर्छ। त्यो नै चाहिँ खेलाडीको ठुलो महानता हो। कहिलेकाहीँ सानो सानो विवाद लिएर चर्को चर्को ठुलो लडाइँ झगडा हुन्छ। त्यो कुराहरूबाट बच्नको लागि आयोजक पनि सतर्क हुन जरुरी छ र खेलाडी भाइ बहिनीहरू अनुशासित भएर खेल्नुपर्छ, खेल्नु भएको छ। यसर्थ म अत्यन्तै खुसी छु। यहाँहरूको यो फाइनल खेलमा शुभकामना पनि दिन चाहन्छु। खेलकुदको कति महत्त्व छ हेर्नुहोस् त, आमा दिदीबहिनीहरू बारीको डिलडिलमा बसेर यो खेलको मनोरञ्जन लिइरहेको छ। भर्खरै मात्रै बङ्गलादेशमा भएको यो एसियन लेभलको प्रतियोगितामा हाम्रो नेपाली महिलाहरूले प्रथम स्थान हासिल गरेको छ। सबै देशलाई खुसी बनाएको छ। त्यो खेलाडीहरू को हुन् हामी नचिने तापनि हाम्रो चेलीहरू, हाम्रो छोरीहरू। त्यसकारणले खेलकुदको महत्त्वपूर्ण कुरा भनेको हामीलाई राष्ट्रिय गौरव बढाउँछ अनि विभेद हुँदैन। खेलकुदमा कुनै जातभातको कुरा हुँदैन, सबैको लागि खेल यस्तो खालको अभियानहरू सम्भव हुँदैन। म सम्पूर्ण ती हातहरू, सहयोगी हातहरू, देश विदेशमा भएका दाजुभाइहरूलाई प्रदेश खेलकुद परिषदको तर्फबाट हार्दिक धन्यवाद दिँदै हामीले पनि यो शुभ कार्यमा यसो साथ दिनुपर्छ भन्ने हामीलाई लाग्यो र पुरुषहरूको जुन प्रथम पुरस्कार रहेछ 40,000 बराबरको, त्यो प्रदेश खेलकुद परिषदले प्रायोजन गर्नेछ भन्ने म कमिटमेन्ट गर्दै आगामी वर्षहरूमा यस्तो खेल गतिविधिहरू गर्दै जानुहोस्। यो घोडा रेसदेखि लिएर धेरै कुराहरू, परम्परागत खेलहरू, हाम्रो छेलो फाल्ने खेलहरू छन्, यस्तो खेलहरूलाई पनि हामी प्रमोट गर्ने योजना छ। तपाईँहरूसँग आएर यो रमाइलो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। आयोजकलाई पूर्ण धन्यवाद दिँदै यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दै, सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद।
धन्यवाद छ आजका प्रमुख अतिथिज्यूलाई। उहाँले प्रदेश खेलकुद परिषदबाट पनि हाम्रो भविष्यका युवा कलाकार सञ्जालले यस 23औं ल्होसार घलेल उत्सवको प्रथम पुरस्कार प्रायोजन गर्ने कुरा गरिसक्नुहुन्छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र अफिसरलाई खेल सुचारू गर्न अनुरोध गर्दछु।
आफ्नो खाता खोल्न सफल सिन्धुपाल्चोक युथ क्लब। अङ्क रहेको छ 1-0। आफ्नो अङ्क बढाउँदै भुजुङखोला युथ क्लब। अङ्क रहेको छ 2-1। राम्रो स्पाइक। अङ्क रहेको छ 3-2। आफ्नो अङ्क बराबरी बनाउँदै भुजुङखोला युथ क्लब। अङ्क रहेको छ 3-4। अङ्क बराबरी बनाउँदै भुजुङखोला युथ क्लब। अङ्क रहेको छ 4 बराबर। आफ्नो अङ्क बराबरी बनाउँदै भुजुङखोला युथ क्लब। अङ्क रहेको छ 5 बराबर। अङ्क बढाउँदै सिन्धुपाल्चोक युथ क्लब। अङ्क रहेको छ 6-5।
आफ्नो अङ्क बढाउँदै गोविन्द युथ क्लब, अङ्क रहेको छ 7-6। आफ्नो अङ्क बढाउँदै सिन्धुगौराली युथ क्लब, अङ्क रहेको छ 7-9। अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब, अङ्क रहेको छ 10-7। आफ्नो अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब, अङ्क रहेको छ 11-8। फेरि पनि अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब, अङ्क रहेको छ 12-8।
ल है, दोस्रो सेटमा आइपुग्दा भुसुरुङ खोला ताक्यो,
यसम्मको अङ्क रहेको छ ग्रिन फोर्स युथ क्लब 13 छ भने सिन्धुगौराली युथ क्लब 8।
खादरजुङ सेलायो, चोट है सेलायो।
दीपक गुरुङ, उत्तम गुरुङ र अर्जुन गुरुङको प्रशंसा पत्र लिन आइदिनु हुन हामी आदरणीय सोल्टी राजा जापान सोल्टीलाई यो प्रशंसा पत्र लिन आइदिन हार्दिक अनुरोध गर्दछु। जापान गुरुङ, दीपक गुरुङ, अर्जुन गुरुङ र उत्तम गुरुङको प्रतिनिधित्व गर्दै यो प्रशंसा पत्र लिन आइदिन जापान गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
आफ्नो अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब, अङ्क रहेको छ 16-8।
जापान गुरुङ, दिपक गुरुङ, उत्तम गुरुङ र अर्जुन गुरुङको अनुरोध गर्दछु।
अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब अङ्क रहेको छ 17-9।
थ्रीमा जाने भयो, थ्रीमा जाने भयो कि?
आफ्नो अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब अङ्क रहेको छ 18-11। आफ्नो अङ्क बढाउँदै सिन्धु देउराली युथ क्लब अङ्क रहेको छ 13-18। अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब अङ्क रहेको छ 19-13। आफ्नो अङ्क बढाउँदै सिन्धु देउराली युथ क्लब अङ्क रहेको छ 14-19। आफ्नो अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब अङ्क रहेको छ 21-14। आफ्नो अङ्क बढाउँदै सिन्धु देउराली युथ क्लब अङ्क रहेको छ 15-21। फेरि अङ्क बढाउँदै सिन्धु देउराली युथ क्लब अङ्क रहेको छ 16-21। अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब अङ्क रहेको छ 22-16।
बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 18-22। बल आउट, जसको फाइदा सिंहदेउराली युथ क्लबलाई, अङ्क रहेको छ 19-22। आफ्नो अङ्क बढाउँदै भीमफेस युथ क्लब, अङ्क रहेको छ 23-19। आफ्नो अङ्क बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 21-23। अङ्क बढाउँदै भीमफेस युथ क्लब, अङ्क रहेको छ सेट पोइन्ट 21। नेट टच, जसको फाइदा सिंहदेउरालीलाई, अङ्क रहेको छ 22-24। Game over.
Deepak Gurung, उत्तम गुरुङ र अर्जुन गुरुङको प्रतिनिधित्व गर्दै प्रशंसा आयोजन गर्न जापान सोल्टीलाई हार्दिक अनुरोध गर्दछु।
सन्तोष विक भाइ, पानी दिने खेलाडी साथीहरूलाई।
फोटो भयो? ओके जापान भाइ, के नमस्ते नमस्ते।
आफ्नो अङ्क खुला सफल भीमफेस युथ क्लब, अङ्क रहेको छ 1-0।
पड्कायो है पड्कायो।
फेरि पनि अङ्क जोड्न सफल भीमफेस युथ क्लब, अङ्क रहेको छ 2-0।
आफ्नो खाता खोल्न सफल सिन्धुदेउराली युथ क्लब। अङ्क रहेको छ 1-3। अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब। अङ्क रहेको छ 2-3।
अनि स्कोर बोर्ड आउँछ क्या, स्कोर बोर्ड देखाएको
अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब। अङ्क रहेको छ 4-2।
किन भएको एउटा मैले नि खाम है।
अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब। अङ्क रहेको छ 5-3। ग्रिन फोर्स युथ क्लब लजङखोला 5 छ भने सिन्धुदेउराली युथ क्लब खदालजङ 3। अङ्क बढाउँदै ग्रिन फोर्स युथ क्लब। अङ्क रहेको छ 6-4।
ठ्याक्क नम्बर पल्टाएपछि पछाडि है भाइ। स्याबास स्याबास स्याबास, जसले हाने त्यसले जाने।
अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब। अङ्क रहेको छ 5-6।
ब्याट्री कति छ? ऊ त चार्जमा राखेको होइन, दुईटा बत्ती बोलेछ।
अङ्क रहेको छ 6-4।
हाल त कडा हाने यार, उठ्यो फेरि, तान्न सकेन।
अङ्क बढाउँदै सिन्धुदेउराली युथ क्लब। अङ्क रहेको छ 7 बराबर। अङ्क बढाउन सफल सिन्धुदेउराली युथ क्लब। अङ्क रहेको छ 8-7। अङ्क बराबर गर्न सफल ग्रिन फोर्स युथ क्लब। अङ्क रहेको छ 8 बराबर। अङ्क बराबर ग्रिन फोर्स युथ क्लब। अङ्क रहेको छ 9-8।
मैदान बाहिरको लाइनमा टिम कोच, टिम म्यानेजर र एक्स्ट्रा खेलाडी बाहेक अरू कोही नबस्नु होला।
टोपी भए अलिकति पछाडि। गुड गुड, अर्को साल भर्ती हुन्छ है। अरे अरे जम्मा मुई मात्रै म।
अङ्क रहेको छ 9 बराबर।
ए ल भइहाल्यो, चिनी नभएको
अङ्क रहेको छ 10-9। अङ्क रहेको छ 10 बराबर।
हो। जसको टिमलाई केटीले हुटिङ दियो त्यसले जित्ने अवस्था छ है। हो केटीहरू हुटिङ दियो भाइ हो।
अङ्क रहेको छ 11-10।
हो राति भयो झन् हुटिङ दियो भाइ हो। जसको टिमलाई केटीले हुटिङ दिन्छ त्यही टिमले जित्छ। आयो चिनीवाला आयो कि बेगर चिनी? चिनी छ
अङ्क बनाउन सफल सिन्धुलीगढी युथ क्लब। अङ्क रहेको छ 11 बराबर। अङ्क बढाउन सफल भीमफोर्स युथ क्लब। अङ्क रहेको छ 12-11। अङ्क बराबरी बनाउँदै सिन्धुलीगढी युथ क्लब। अङ्क रहेको छ 12 बराबर।
हो तातो भाइ हो।
अङ्क बढाउँदै भीमफोर्स युथ क्लब। अङ्क रहेको छ 13-12। भीमफोर्स युथ क्लब भोजन 13 छ भने सिन्धुलीगढी युथ क्लब खगलजुङ 12।
ओ सपोर्टरहरूले पनि ग्राउन्ड चेन्ज गर भाइ हो। आफ्नो सपोर्टरतिर जा।
बल आउट, जसको फाइदा सिन्धुलीगढीलाई। अङ्क रहेको छ 16 बराबर।
भाइ पछाडि है, अलि पछाडि है टाउको। Yes, very good, very good.
अङ्क बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 14-13। फेरि अङ्क बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 15-13। फेरि अङ्क बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 16-13।
ओ बाहिर
सिंहदेउराली युथ क्लब खदाङजुङ 16 छ भने भीमफोर युथ क्लब भुजुङडुवा 13।
16-12, 13, के अरे 13। मिठो हान्यो, पानी भन्न पाएन।
अङ्क बढाउँदै भीमफोर युथ क्लब, अङ्क रहेको छ 14-16।
फेरि पड्का ठोक, फेरि ठोक, भित्रै ठोक।
बल वाइट, जसको फाइदा भीमफोर युथ क्लबलाई, अङ्क रहेको छ 15-16। अङ्क बढाउँदै भीमफोर युथ क्लब, अङ्क रहेको छ 16 बराबर।
हो, कोही कोहीले कति राम्रो कमेन्ट गर्छ है। हार जित आफ्नो ठाउँमा छ, खेल बबाल छ। Thank you, thank you, thank you. हो चाँडो खेल, पानीको छिटो पर्यो, चाँडो ठोक भयो। केटीहरू कता छ, अलि जोरले गर। न त अहिले बुढोलाई जाडो हुन्छ। मान्छे ढाल्यो यार खादरजुङले यार।
अङ्क बढाउन सफल सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 17-16।
क्रस they लिगुई, क्रस लिगुई भाइ।
अङ्क बढाउँदै भीमफोर युथ क्लब, अङ्क रहेको छ 17 बराबर।
ठ्याक्क नम्बर पल्टाएपछि ज्यान पनि पल्टाउने है भाइ। Yes yes, very good, very good. पड्काउने है केटो, ठोक मिलाएर।
अर्को अङ्क बढाउँदै भीमफोर युथ क्लब, अङ्क रहेको छ 18-17।
कति छ ब्याट्री? लिएर जाँदा अलि सम्झिनु पनि सम्झिन्छ।
अङ्क बढाउँदै सिंहदेउराली युथ क्लब, अङ्क रहेको छ 18 बराबर। अङ्क गर्न सफल भीमफोर युथ क्लब, अङ्क रहेको छ 19-18।
ओ भुर्चिङ खोला तात्यो।
फेरि अङ्क बढाउन सफल अङ्क रहेको छ 20-18।
बुर्जुङ खोला तात्यो, खादरजुङ सेलायो।
अङ्क बढाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 19-20।
चार्जर सार्जर सबै ल्यायो। कति छ यो? जान्छ जान्छ।
फेरि पनि अङ्क बढाउँदै युथ क्लब, अङ्क रहेको छ 21-19।
गाडो गाडो।
अङ्क बढाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 20-21। अङ्क बराबरी बनाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 21 बराबर। अङ्क बढाउँदै युथ क्लब, अङ्क रहेको छ 22-21। अङ्क बराबरी बनाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 22 बराबर। अङ्क बढाउँदै युथ क्लब, अङ्क रहेको छ 23-22। फेरि पनि अङ्क बराबरी बनाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 23 बराबर। बल आउट, जसको फाइदा सिन्धुलीगढीलाई, अङ्क रहेको छ सेट 23। अङ्क बराबरी बनाउँदै युथ क्लब, अङ्क रहेको छ 24 बराबर।
चिटी पर्यो।
फेरि पनि अङ्क बढाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 25-24।
खादरजुङ 25, बुज्रुङ खोला 24।
फेरि पनि अङ्क बराबरी बनाउँदै युथ क्लब, अङ्क रहेको छ 25 बराबर। अङ्क बढाउँदै सिन्धुलीगढी युथ क्लब, अङ्क रहेको छ 26-25।
अब यसो भन, मौसम चिसो भएको छ, खेलाडी तातेको छ भन।
Game over.
खादरजुङले खायो।
गेम एकदमै कम्पिटिसन थियो, सबैजना दर्शकहरूको गेम एकदम मनपरायो।
टिमका साथीहरूले एकदमै सभ्य तरिकाले अनि साथी तरिकाले खेलेको थियो। हामी दुवै टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।